जीले पनि भन्दछन् र हाल किवी फल संसारभरि खेती गरिएको विशेषताहरू छ भने न्युजिल्यान्ड, इटाली, चाइना लगायतका, नेपाल लगायतका विभिन्न देशहरूमा चाहिँ यसको व्यावसायिक रूपमा खेती गरिएको छ भने हामीले हाम्रो नेपालमा व्यावसायिक रूपमा खेती गर्न सकिन्छ कि सकिँदैन भन्ने हाम्रो महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्छ जसले यो रेडियो सुनिरहनु भएको छ उहाँहरूले यो किवी खेती गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। किवी फलका विशेषताहरू के हो त? एउटा रूप र बनावटमा चाहिँ बाहिरी भाग खैरो र टन्टिने जस्तो हुन्छ भने भित्री भागमा चाहिँ हरियो, कहिलेकाहीँ चाहिँ सुन्तलाको रङ जस्तो पनि देखिन्छ कुनै कुनै फलहरूमा भने, जसलाई कालो रौँहरू साना र बियाहरू चाहिँ हुन्छ। यसमा यसको बनावट, यसको प्रकार कस्तो छ भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। अब यो किवीको स्वाद चाहिँ कस्तो हुन्छ भन्दा किवी फल चाहिँ मिठान र अमिलो स्वादको राम्रो संयोजन हुन्छ। यसको एकदम अमिलो अमिलो गुलियो गुलियो प्रकारको स्वाद हुने चाहिँ ताजा र रसिलो फलफुलको रूपमा चाहिँ यसलाई मिश्रण स्वादको रूपमा लिन सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष जानकारी गराएँ भने अब यो किवी फलमा के पोषक तत्त्व छ त भन्दा यो किवी फलमा चाहिँ भिटामिन सीको उच्च स्रोत भएको छ, potassium, fibre, vitamin K, antigen fibre जस्ता क्यालोरीहरू भएको चाहिँ धेरै तत्त्वहरू चाहिँ यो यसको पोषण तत्त्वहरू प्राप्त गर्न सकिने एउटा किवी फल हो भन्ने कुरा मैले यहाँहरू समक्ष जानकारी गराएँ। र यो प्रयोग कसरी गर्न सकिन्छ भन्दा यो चाहिँ ताजा फलको रूपमा खान सकिन्छ, जुस बनाएर खान सकिन्छ, सलादको रूपमा खान सकिन्छ, विभिन्न तरिकाले विभिन्न आफ्नो हिसाबले खान सकिन्छ भने आजभोलि चाहिँ हाम्रो पहाडी भेगमा अधिकांश किसान दाजुभाइहरूले किवी फलको उत्पादन गर्नुभएको छ र उहाँहरूले भने जस्तो बजार चाहिँ पाइएन भन्ने अवस्थाले सिर्जना गरेर चाहिँ अहिले गाउँ गाउँमा यसलाई चाहिँ विशेष गरेर किवीको रक्सी बनाउने, किवीको वाइन बनाउने रूपले पनि यसलाई रक्सी अथवा वाइन बनाएर पनि चाहिँ प्रशस्त मात्रामा यसको बिक्री वितरण भएको चाहिँ प्रयोग गरेको कुराहरू पाउन सकिन्छ भने यसले चाहिँ भिटामिन सीको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने भएको हुनाले पाचन शक्तिलाई पनि एकदम सुधार गर्छ। यसको फाइबरहरूले चाहिँ पाचन शक्तिका लागि एकदम मजबुत र बलियो बनाउने, हृदय स्वास्थ्यका लागि राम्रो र यो पोटासियमकोले गर्दाखेरि रगतमा चाहिँ सोडियमलाई सन्तुलन र कायम राख्ने काम चाहिँ किवी फलबाट गर्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। यसका धेरै गुणहरू छन्, विशेष गरेर।